Hello, welcome back to my another vlog. आजको भ्लग चाहिँ एकदम स्पेसल हुनेवाला छ एभ्रिवान, किनकि आज म कहाँ छु भने आज म हाम्रै घरदेखि अलिक तलको कोसीमा रहेको छु र मसँग यहाँनिर यो के पो भन्छ, आज चाहिँ म बल्छी खेल्नुको लागि कोसी झरिरहेको छु र मसँग भाइहरू पनि छ। भाइहरू चाहिँ उहाँ पर आउँदैछ, तर हल्का पानीहरू पर्दैछ। आज अलिकति पानीले गर्दा चाहिँ थोरै डिस्टर्ब भइरहेछ। अब हेरौँ के कस्तो हुन्छ, माछाहरू चाहिँ कस्तो कस्तो पारिन्छ, के के कसरी पर्छ, कत्रो कत्रो पर्छ, हेर्दै गर्नु होला। बब्बाल हुन्छ आजको भ्लग चाहिँ। अब यही कोसीमा अब खेल्ने हो बल्छी चाहिँ। अब हेरौँ, म पुरै एकदम तयारीको साथ हिँडिरहेको छु। मसँग अहिले यहाँ फिसिङ रड पनि छ र अर्को एउटा टाँगो पनि काट्छौँ हामी दुइटा भएर। आज हामीले छिचिमिराहरू पनि पुरै खनिवरी चाहिँ लिएर आएको थियौँ। अनि त्यो भएको कारणले गर्दाखेरि अहिले हेरौँ माछाहरू के कस्तो पर्छ, कत्रो कत्रो पर्छ, त्यो म सबै देखाउने छु तपाईँहरूलाई। अन्तिमसम्म वाच गरिदिनु होला। मेरो भाइ उहाँ पर आउँदैछ, पानी पनि हल्का परिरहेको छ। अब हामी यहाँबाट थोरै टाँगो साँगो पनि काटेर लिएर जान्छौँ। पानीले केही गर्दैन, हामी बल्छी चाहिँ तर खेल्छौँ पानी नै परे पनि है त। ल एभ्रिवान, त्यहाँ जान्छौँ। अनि अहिले एकैचोटि माछा थाप्नु थालिसकेपछि चाहिँ म भिडियो फेरि स्टार्ट गर्छु है त। के छ भाइ, आजको कन्टेन्ट हाम्रो बबाल हुनेवाला छैन त? आजको कन्टेन्ट हाम्रो बबाल हुनेवाला छैन त?
कन्टेन्ट खै पानीले बिगारिदियो दाइ।
अलिकति पानीले चाहिँ हल्का हामीलाई डिस्टर्ब गरिरहेछ, त्यही पनि we never give up. हामीसँग हल्का चिजबिज पनि छ थोरै थोरै।
भिजेका।
अनि त्यो उयो के पो भन्छ, रट अरे उयो टाँगो